हेलो साथीहरू, गुड मर्निङ। पाँचथरको मौसम चाहिँ यस्तो छ। तपाईँहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ? बिहानै पानी परेर बिहानै त के रातिदेखि नै सिमसिम पानी पनि कति परेको पर्नु पनि पानी त कति हो कति नि हो, कति हो कति। अनि आज त 9:30 बजी उठेछ त एलेक्स त नि। अनि टोपी चाहिँ लाउनु मान्दैन। मौसम नै यस्तो छ हौ साथीहरू। म चाहिँ मग बोकेर दही लिन गएको, दही बनाएर खानालाई माउ, दहीको माउ लिन। दहीको माउ बिना दही बन्छ कि बन्दैन हौ। बोजू नाति रुनु थाल्यो अब। बाहिर निस्किनु खोज्छ, हिलो कुद्नु खोज्छ। यस्तो बाटो चाहिँ सबै पखालेछ, पानी जमेछ। फुल त साह्रो राम्रो गरी फुलाएको छ है। अनि निकै मजाले फुल्नु थालेछ दिदी तपाईँको त। यिनीहरू कस्तो राम्रो कलरको रहेछ। अब सार अलि पछि झ्याम्मेपछि सार्नुपर्छ। दही छ भन्नुभएको होइन? दही लानु भने अलिकति। अस्ति लगेको सबै सकियो। अनि अस्तिको दिन त्यो बट्टा फोहोर भएर होला सबै दुध फाटेर। तपाईँ भान्से आज बोजूहरू कता जानु? ए बाजे त अनि आराम गर्दै हुनुहुँदो रहेछ। कति साह्रो पो यता त खोल्लै बनाएछ। कहाँ पुगेर आउनुभयो बोजू बिहानै? किन पो पुगेर आउनुभयो? सन्चो छैन कि क्या? मौसमले गर्दा होला हौ बोजू,
खै के गरेर हो?
पानी त्यस्तै पर्छ। यतिले अब दही जमाएर खानुपर्ने सबै। यो माया यस्तो बबल दामी मौसम देखिरहेछ। यस्तो किचिक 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 छ हौ, छ्या हुनु पनि। कहाँ गएको तिमी चाहिँ?
उसको खेलाउने बा अङ्गनमा निकालेर खेलाउँछ।
दही पो त यो त अहिले भरे दही लाएर खानुपर्छ। यो हाम्रोमा आउने त पानी नै बिग्रेको होला हौ। माथि खड्काहरूमा त कत्रो जाँदैछ त नि। अनि अन्त बनाउनु पनि त नि। अनि होइन हौ साथीहरू, कति छिटो महिना पनि मर्दो रहेछ हौ। खासमा चाहिँ हामी 50 रुपियाँ लिटरले खान्छौँ दुध, बत्ती पनि। अनि के अरे 1500 हो खासमा चाहिँ, 2000 दिन भन्दै हुनुहुन्छ कि 2000 यति पठाउनु पर्यो। हात्तेरी साह्रो पर्यो। पानी परेको यति होइन, यति धेरै माया नदेऊ। यो पनि मलाई कसले पो दिइराखेको हौ?
कसले भने हरिणीले कि भक्तेनीले?
के ए अँ भक्तेनी आन्टीले दिनुभएको।
पैसा दिनुपर्ने छ भन्दै थियो।
कसको? अस्ति पो लगेको त म त। अहिले चाहिँ खाना राखिरहेको छु। मोमो।
चोर्दै खाँदैछ हो? ए अनि ए यहाँ चिउरा भेटेछ र पक पक यहाँ चिउरा लाउँदै खाँदै रहेछ त। ल भरे माम खाँदैनौ है छोरा, चिउराले त भुँडी डम्मै पो भरिन्छ त। चाहिँ मम्मीले चिउरा बेसी नखाऊ है।
त्यसले उठाउँदै खाँदैछ है।
आयो मोबाइल दियो भने ढुक्कै बस्छ, 24 घन्टा मोबाइल पनि दिनु सकिँदैन। यो त कुकुरै भइसक्यो नि त। अनि के गर्नु अब? यहाँ हेर, तरकारी भएको बाबुलाई यहाँ। यसलाई चाहिँ दुध भात पुरा मनपर्छ कि, बिहान चाहिँ दुध भातै खान्छ, भरे जे जे खाला देखा जाएगा। मेरो छोरा थाल लिएर भात खानु बसिसक्यो। पखन छोरा, अलि पाकोस्। तिमीलाई नै गिलो मन पर्दैन, उसलाई फेरि गिलो भनेको फिटिक्कै होइन। पाक्नु परेन त। म त ठिक्क फोरी। साँच्चै भनेको कि मेरो छोरालाई त कस्तो तातो छ भन्छु, हतार पर्छ हौ। फेरि कति चाहिँ छिटो निल्छ भने हो। कस्तो भयो? देखेपछि चाहिहाल्छ तात्तै, हात काट्छ। म यसलाई खानुमा सक्दिनँ। ल साथीहरू, बाबुले चाहिँ खाइसक्यो अनि बाबुकै थालमा मैले पनि खानाले रेडी गरिसकेँ। यो चाहिँ के भने करेन्ट र प्रीति चाउचाउको झोल, यस्तै यस्तै पनि खानुपर्छ क्या बेला बेला त झोल झोल। मेरो बाबु बाहिर खेल्दैछ, सो खाएन। यो चाउचाउ चाहिँ हतार खाएन भने भरे ढाडेर यस्तो घिनलाग्दो हुन्छ। पुग्यो पुग्यो। बाथरुममा पानी खेल्दै गर। अनि म अहिले आएर फेरि कुटाइदिएको त कस्तो मिठो हुन्छ। मलाई चाहिँ तर साँच्चै भनेको चाहिँ पुरा मिठो लाग्छ नि, मान्छे मोटाएर होला। पिम्पल्स कोठी त छँदैछ, अझ पिम्पल्स आयो। अब सनस्क्रिनहरू लगाएर ओढेर कामतिर चल्दिनु पर्ने हुन्छ। बेबी चाहिँ कि अहिले सुतिरहेछ हो, हेर्नु नै केही छैन। अब चाहिँ कि साथीहरू यो रोप्ने बेला भएको छ, त्यही भएर आजको काम चाहिँ म यस्तोबाट थाल्दैछु। कस्तो मसिनो मसिनो पनि निस्केछ। भर्खरै मैले रोप्दैछु, कतिले रोपिसक्नु भयो होला। म चाहिँ भर्खर भर्खरै रोप्न थालेछु हो। हुनुपर्ने हो। भएभरको जता जता लगाइदिनु पर्यो। भए हुन्छ, नभएको खेर जान्छ, के छ र। यता यता पनि छ्याप्प रोपिदिनु पर्यो। फुल्यो भने ठिकै छ, फुलेन भने फुलेन। जबरजस्ती फुल भन्न सकिन्न। त ओह्रालो ओह्रालो रोप्नु पर्यो, पछि काम लाग्छ कि। तपाईँहरूले सकिसक्नुभयो होला, म त भर्खर रोप्दैछु।
गर्मी बढ्यो। ल ल अब सकेको। नम्बरी सबै एलेक्स पनि ठिक्क उठेछ।
मजाले एक घन्टामा
अब स्कुल लगेर जानु पऱ्यो एकछिन। 12 बज्न लागेछ। एलेक्स निन्द्रा पुग्यो?
अहिले मम्मीले कुर्छ, मम्मीले कुर्छ भने त फर्किँदै थियो।
कति बेला उठेको?
कुर्ता मम्मीले कुर्ता कुर्ता हिँड्ने चाहिँ भ्यायो।
उस गऱ्यो होला हौ कटु फेर्नु छिटो। अनि स्कुलमा पनि 5 मिनटदेखि बस्दैन। फुल अर्को रोपिदिनु पर्ने छ।
यस्तो पछाडि बाँच्दाखेरि यता खुट्टा जोड्दो रहेछ। म त खुट्टा बढेर भाँच्यो होला।
चाहिँ यस्तो खालको हो कि फुल।
20 सालसम्म चाहिँ ग्यारेन्टी हुन्छ,
अझ एउटा यहाँ छ। सबै फुल यसलाई त सिरकुना पनि छैन यसको त हातमा कान चिपिदिनु पर्यो। टम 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 मात्रै फुलको कोपिला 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 सबै चुटाएर सक्छ हौ। रिस उठ्छ मलाई त। यिनीहरूलाई सारिदिनु पर्यो। फुल पुरा टिप्नु मन लाग्यो तँलाई। टिप्छस् फुल यहाँ भर्खरै। नगर यसको त म। ल एलेक्स अहिले सुतेको छ। आज चाहिँ भित्ता यता टिप्ने कोसिसमा छु म। ओ भाइ साहब, मोबाइल त अडिँदैन त। के गर्नु, यस्तै छ। यस्तो हुन्छ कि यो बेसी सानो भयो, अलिक ठुलो लिएर आउनु पर्यो। सानो कपडाले टाइम लाग्छ कि झन्।
ल फिनिस। कस्तो गोरो देखिन्छ लिप्दा त।
उकालोमा पो फुल त हुन्छ।
हुन्छ त्यहाँ त्यस्तो चक्रकै परेको। मैले त पल्लो बारी छेउछेउमा पो रोपिदिएँ त। नुहाउनु पर्यो भनेको मेरो छोरा डम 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 गरेर आउँदैछ। निन्द्रा पुग्यो? यसलाई मैले अन्डा बोइल गरिदिएको थिएँ, आलु पनि पकाएको छु। अब यो खानु पर्यो भनेर। अब तिमी अन्डा खाएर टिभी हेर एकछिन, त्यति बेलासम्म म नुहाइहाल्छु। के गर्नु, यस्तै छ जिन्दगी। ल नुहाएर सकेको कि अब चाहिँ खाजा बनाएर खानु पर्यो। खाजा पनि आलु बसेर यसो निम्की खानु पर्यो। अनि साथीहरू मेरोमा चाहिँ कमेन्टहरू आउँछ, कति राम्रो कति नराम्रो, कति अब सबैजना मान्छेलाई सबै पर पर्सन मनपर्छ भन्ने हुँदैन नि त। अनि हिजो चाहिँ एउटा आएको थियो त्यो मोमो खाएकोमा चाहिँ आलु र यो खाँदै बस बहिनी, यो त्यो कस्तो फोहोरी, अनि त्यसैले घाँस काट्नु, त्यसैले अरे आफू कस्तो छ के छ केही थाहा हुँदैन तपाईँहरू। अनि चिन्दै अब हुन त समय सञ्जालमा आएपछि चिन्दै नचिन्ने भन्ने त हुँदैन, तर आफू कस्तो छ के छ, के लगाइरहेको छु के खाइरहेको छु, आफूले आफूलाई नदेखी अरूलाई कति छिटो जज गर्छ। हामीलाई त गाउँमा, हामी त गाउँमा बस्छौँ हो, अब त्यसो त फोहोर ओहोर हामीलाई त त्यस्तो घिन सिन केही नै लाग्दैन। अनि तर आफू कस्तो ठाउँबाट आएको हुन्छ नि, त्यो कुनै भुइँफुटुवा कुनै एकैचोटि आकाशदेखि झरेको जस्तो गर्ने, अनि यसो अलिकति चिन्दै नचिनेको मान्छेलाई भन्दाखेरि अलि उनै गर्दाखेरि राम्रो होला होइन। हुन त मान्छेको अब टिक्का टिप्पणी गर्ने त हुन्छ, सामाजिक सञ्जाल चलेर सबै के के हुन्छ हुन्छ नि, तर पनि अलिकति कस्तो कस्तो लाग्ने क्या, आफू कस्तो छु के छु थाहा हुँदैन हो। तर साथीहरू साँच्चै हो कि अब तपाईँले कसैलाई चिन्नुहुन्न अनि थाहा छैन भने तपाईँले उसको बारेमा कसरी के भन्छ जे जे लेख्न सक्नुहुन्छ। खै हामीलाई त मन मान्दैन त हौ अरूलाई यस्तो उस्तो होच्याएर बोल्न, गिराएर ओर्न। हुन त अब सहर बजारमा हुर्किएको जन्मेकोहरूलाई त मतलब हुँदैन, अब हामी त यस्तै हो नि त। अब फेरि मान्छेको चाहिँ कस्तो भने नि साथीहरू, जति जसो जे गरे पनि जस हुँदैन। अब म अहिले गाउँमा छु, मैले मेरो दुःख आफै गरेर खाइरहेको छु हो। अनि अब अगर म सहर बजारमा झरेँ, अलि राम्रो लाएँ खाएँ भने अब फेरि त्यतै पनि मान्छेले टाउको दुखाइ हुन्छ कि। त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने आफू खुसी हुनु पर्यो, दोस्राले त त्यही त हो नि होइन, हुने नहुने कमेन्ट गरेछ बस्या छ, आफू के गर्दैछु कस्तो खाइरहेछु कसरी चल्दैछु भन्ने थाहा हुँदैन। मान्छेको बारेमा खुब चासो हुन्छ। छोरी मान्छेलाई त्यो पनि, उहाँ छोरी मान्छे नै हुनुहुन्थ्यो, हुन चाहिँ नाम चाहिँ उहाँले देख्नुहुन्छ होला। अब भन्दाखेरि फेरि ए ठुलो ठुलो भयो, यो भयो त्यो भयो भन्ला कि, तर आफ्नो ऊ चाहिँ आफै गर्नुपर्छ भन्छ नि, सेल्फ के भन्छ त्यसलाई, चटक देखाएको पऱ्यो त, नाटकी आइमै पऱ्यो त म त। सामाजिक सञ्जाल भनेकै नाटक देखाउने हो। रिल र रियलमा धेरै डिफ्रेन्ट हुन्छ, तर म चाहिँ रिलमा जस्तो रियलमा त्यस्तै छु। पच्नेलाई पच्छ, नपच्नेलाई त अब सबैलाई मैले अघि पनि भने सबैलाई म मनपर्छ, मेरो भिडियो हेर्नै पर्छ भनेको छैन मैले। सबैको आफ्नो आफ्नो हुन्छ नि त अब टेस्ट, मान्छेमा खानेकुरामा आफ्नो आफ्नो हरेक इच्छा आकाङ्क्षा बेग्ला बेग्लै हुन्छ। त्यही भएर कसैले केही भन्नु छैन, आफू खुसी हुनु पर्यो। दुनियाँलाई त नाटकी देखे फोहोर देखे पनि बालै छैन। उनीहरूले मन नपराउँदैमा के भन्छ मरिहालिने होइन। मेरो त झन् मेरो कुरा नकाटी भात पनि रुच्दैन होला मान्छेहरूलाई, तर म खासै वास्ता गर्दिनँ। ल यो चाहिँ रेडी भयो। क्रेभिङ पनि यस्तो हुन्छ। अब खाएको देखाउँदाखेरि नाटकी भन्ला, भन्नेले भन्दै गर्छ, खानु छोडिँदैन। साथीहरू अब खाजा पनि खाइसक्यो। अब चाहिँ बेबीले टिभी हेर्दै गर्छ, म सरसफाइहरू गरेर पानीहरू जोड्नु पर्यो अनि खानाहरू राख्नु पर्यो। के गाउँमा अब केही छैन भनौँ भने पनि टन्नै छ, इस्कुसको मुन्टा, आलु, गुन्द्रुक, कोपी, अब तिनीहरू मात्रै खाँदा खाँदा अम्मन भएको जस्तो भएको छ। के सब्जी खानुपर्ने थाहै छैन हो, हेर्दै जाउँ। ल साथीहरू मैले चाहिँ खाना जसो तसो राखेँ, सरसफाइ गरेर। यहाँ मेरो छोराको यस्तो छ हालत, लिप्दा त साँच्चै कस्तो सफा देखिन्छ। ल कोपी लिनु जाऊ, आलु कोपी खानुपर्छ सब्जी, पानी झरेको छैन पल्लो पारिकन। लुगा यस्तो चिसो पारेको छ, मोबाइल दिनु पनि कति दिनु, म त लुगा फेरिदिनु पनि कति फेरिदिनु, दिनभरि लुगा फेर्दै हत्तु हुन्छ। मोबाइलभित्र बजेको बजेकै छ, मान्छे बाहिर फनफनी। होइन ऊ अहिले कुटिदिन्छु। अब न बत्ती छ, म त मोबाइल नहेरेको। ल माम खानु। ऊ तरकारी त के को देखिन्छ, कल्लै केही नदेखिने भइरहेको रहेछ। सो तरकारी चाहिँ आलु र कोपी पाकेको साथीहरू। अन्त अब माम खानुपर्छ है छोरा, बत्ती त आउनु खोज्छ कि। मेरो छोरालाई माम दिनु पर्यो। ल सबै काम धन्दा सक्यो, अब कुखुरा थुन्नु मात्र बाँकी छ। अरे यो त अन्धारो पर्दो रहेछ। मलाई मेरो छोराले केही गर्नु दिँदैन हौ। हो